यो क्लासको पार्ट फर्स्टमा चाहिँ मैले यो भोटिङ सिस्टमको, होइन, नन क्युमुलेटिभ भोटिङ सिस्टम र क्युमुलेटिभ भोटिङ सिस्टमको मिनिङ बताइसकेको छु, त्यहाँ हेर्नुहोला है। नन क्युमुलेटिभ भोटिङ सिस्टममा यो required number of share कसरी निकाल्छौँ हामीले? N upon 2 plus 1, number of सेयरलाई टूले divide गरेपछि अनि प्लस वान, होइन? बहुमत त चाहियो नि, होइन? 50% टोटल सेयरलाई टूले डिभाइड गर्ने प्लस वान। त्यसपछि क्युमुलेटिभ भोटिङ सिस्टमको REQ is equal desired N upon hashtag plus one plus one। यसलाई यसको फुल फर्म रिक्वायर्ड भनेको के रहेछ? Required number of shares or vote to elect one director। एउटा डाइरेक्टर त्यो इलेक्सन हुनको लागि कति भोट चाहिन्छ अथवा सेयर चाहिन्छ भनेको डिजायर्ड, डिएस भनेको डिजायर्ड नम्बर अफ डाइरेक्टर, कति डिजायर्ड छन् डाइरेक्टर। त्यसपछि एन भनेको total number of share or vote, total share र भोट कति छ। त्यो ह्यासट्याग भनेको total number of director to be elected है। यसरी हामीले यो यसमा 2 मार्क्स आइरहेको छ। यो फर्मुला याद गर्ने सजिलो छ। फर्मुला चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हाम्रो अर्को छ topic methods of selling securities। जस्तै अब नेपालमा अथवा वर्ल्ड वाइज यो सेयरहरू, सेक्युरिटी, सेयर मात्रै नभनौँ, सेक्युरिटिजमा धेरै कुरा पर्छ। सेयर, डिभेन्चर, म्युचुअल फन्डहरू, यो अप्सनहरू, फरवर्ड, धेरै चिजहरू छन्, पछि पढ्नुहुन्छ तपाईँहरूले। सेक्युरिटिजहरू पब्लिकलाई के गर्ने, सेलिङ गर्ने मेथडहरू छ है। नर्मल्ली हामीले धेरै कुरा हामीलाई थाहा पनि छ र प्र्याक्टिस पनि हामीले गरिसकेको छौँ। जस्तै एउटा छ पब्लिक अफरिङ, होइन? पब्लिक नामै के अरे? सार्वजनिक निष्कासन भन्छ नेपालीमा। पब्लिकहरूलाई कम्पनीले है, कस्तो कम्पनीहरू, यसको मिनिङ तल पनि छ, अहिले म भन्छु। पहिला यसो गरौँ नि त, यति गरौँ अनि यहीँबाट बताइदिउँला है त। मेथड अफ सेलिङ सेक्युरिटिजमा एउटा पब्लिक अफरिङ, एउटा के रहेछ? पब्लिक अफरिङ, एउटा राइट अफरिङ, एउटा प्राइभेट प्लेसमेन्ट। यो ख्याल गर्ने, कम्पनीले आफ्नो सेक्युरिटिजहरू मार्केटमा सेल गर्ने मेथड हो यो, सेल गर्ने तरिका। सुरुमा के रहेछ? एउटा पब्लिक अफरिङ, त्यसपछि राइट अफरिङ, त्यसपछि प्राइभेट प्लेसमेन्ट। अनि पब्लिक अफरिङभित्र आइपिओ र एफपिओ पनि त्यहाँभित्र पर्छ है। अब यसको चाहिँ अब पब्लिक अफरिङको बारेमा यहाँ म लेखिदिएको छु, थोरै म भन्छु। पब्लिक अफरिङलाई नेपालीमा के भन्छ? सार्वजनिक निष्कासन है। पब्लिक कम्पनीहरूले, पब्लिक लिमिटेड कम्पनीहरूले, प्राइभेटले सेयर इस्यु गर्न पाउँदैन। पब्लिक लिमिटेड कम्पनीहरूले आफ्नो कम्पनीको सुरुमा सेयर, होइन, कसलाई? सर्वसाधारणलाई, पब्लिकलाई इस्यु गर्ने माध्यमलाई नै के भन्छ त? Public offering. यहाँ लेखिदिएको छ है, पब्लिक लिमिटेड कम्पनीको रूपमा स्थापना भएको संस्थाले, प्राइभेटले होइन, सर्वसाधारणलाई खरिद गर्न पाउने गरी धितोपत्र, धितोपत्र भनेको त्यो सेयर डिभेन्चरहरू, होइन, धितो बिक्रीको लागि आह्वान गरिन्छ भने त्यसलाई पब्लिक अफरिङ गरेको, अफर गरेको कि पब्लिकलाई मेरो सेयर किन्नुहोस् है भनेर कम्पनीले के गरेको? अफर गरेको। पब्लिकले किन्ने नकिन्ने त उसको कुरा। जुन हामीले आइपिओ हाल्छौँ नि, आइपिओ भर्नुभयो नि तपाईँहरूले, त्यो नै के हो त? पब्लिक अफरिङको एउटा टाइप हो। अब पब्लिक अफरिङमा त आइपिओ छ। आइपिओको फुल फर्म के अरे? Initial public offering. Initial भनेको सुरुमा कम्पनी, हाम्रो कम्पनी सुरु गऱ्यौँ हामीले, सुरुमा बजारमा नयाँ सेयर भित्राउँछौँ, नयाँ सेयर इस्यु गर्छौँ भने त्यसलाई के भन्छ? आइपिओ। क्लियर? बजारमा हाम्रो कम्पनीको सेयर बजारमा अलरेडी छैन, अब हाम्रो कम्पनी सुरु भयो, होइन, हामीले अब बजारमा के गर्छौँ त? सेयर इस्यु गर्छौँ भने त्यसलाई के भन्छ? आइपिओ। अनि एफपिओ भनेको फर्दर पब्लिक अफरिङ, एकचोटि निष्कासन भइसकेका सेयरहरू है त। अब कम्पनीले प्रायः जसो धेरै सेयर इस्यु गरिरहँदैन है, आफ्नो अथराइज क्यापिटलको बाउन्ड्री हुन्छ। यदि अथराइज क्यापिटल बराबरै कम्पनीले सेयर इस्यु गरेको छ भने त या फेरि एफपिओ इस्यु गर्ने चान्स कम हुन्छ, कि त अथराइज क्यापिटललाई फेरि बढाउनु पर्ने हुन्छ। अथराइज क्यापिटलभन्दा कम सेयर इस्यु गरेको छ भने पछि फेरि फर्दर पब्लिक अफरिङ पनि गर्न सक्छ। भनेको एफपिओ भनेको एक पहिला बजारमा इस्यु गरिसकेका सेयर फेरि पनि सस्तो मूल्यमा, केही हदसम्म सस्तो मूल्यमा सेयर इस्यु गर्छ भने त्यसलाई के भन्छ? Further public offering. Same IPO जस्तै हो, सेम आइपिओ हो। आइपिओ बजारमा नयाँ सेयर जाने हो, एफपिओ भनेको अलि एक्जिस्टिङ सेयर चाहिँ फेरि बजारमा जाने हो। यो
प्राइस चाहिँ डिफ्रेन्ट हुन्छ कि एउटै हुन्छ?
एउटै पनि भएको पाइन्छ, फरक प्रिमियममा पनि त गर्न पायो नि त, है। प्रिमियममा पनि अब अहिले त बुक बिल्डिङको सिस्टम आएको छ है, त्यो पायो। बुक बिल्डिङ भनेको कम्पनीको गुडविल राम्रो छ भने कति धेरै मूल्यमा पनि के गर्न पाउँछ त? कम्पनीले सेयर इस्यु गर्न पाउँछ। पार भ्यालु पनि हुन पायो, बढी नै हुन पायो। क्लियर? ल, आइपिओ एफपिओ त्यसमा पऱ्यो। पब्लिक अफरिङ बुझ्नुभयो, जुन हामीले आइपिओमा लगानी गर्छौँ त्यो पब्लिक अफरिङ हो। त्यसपछि अर्को छ प्राइभेट प्लेसमेन्ट। नाम नै के छ? नाम नै प्राइभेट के। कम्पनीले के गर्ने भन्दा लेखेको छ, कम्पनीले पब्लिकलाई सेयर इस्यु नगरेर, सर्वसाधारणलाई सेयर इस्यु नगर्ने, कुनै पार्टिकुलर ग्रुप, व्यक्ति अथवा संस्थालाई पार्टिकुलरली सेयर इस्यु गर्छ भने त्यसलाई भन्छ प्राइभेट प्लेसमेन्ट। बुझ्नुभयो? सबै सर्वसाधारणलाई इस्यु नगर्ने, पार्टिकुलर ग्रुप, पार्टिकुलर संस्था, पार्टिकुलर व्यक्तिहरूलाई मात्र टार्गेट गरेर कम्पनीले सेयर इस्यु गर्छ अथवा सेक्युरिटिजहरू इस्यु गर्छ भने त्यसलाई भनिन्छ प्राइभेट प्लेसमेन्ट। यसलाई भन्छ निजी हस्तान्तरण भन्छ। निजी भनेपछि त सबै परिएन नि त, कम्पनीले चाहेकोलाई मात्रै उसले के गर्न सक्यो? इस्यु गर्न सक्यो भने त्यसलाई के भन्छ? Private placement. Clear? अब अर्को छ एकदम अब तपाईँहरूले ध्यान दिने, न्युमेरिकल पढ्ने भनेकै राइट अफरिङ है। जस्तो कस्तो हुन्छ भन्दा राइट अफरिङमा यो कम्पनीले के गर्यो? सेयर इस्यु गर्यो। जस्तो हाम्रो एबिसी कम्पनी, यो कम्पनीले आइपिओ इस्यु गर्यो, हो कि नै? सबैभन्दा पहिला त आइपिओ थ्रु जानु पर्यो बजारमा। यिनलाई के पर्यो? सेयर पर्यो। यिनलाई सेयर परेन अथवा नपरेको मान्छेले पनि सेकेन्ड्री मार्केटमा सेयर किन्न चाहिँ पायो है। भनेको हाम्रो एबिसी कम्पनीको जसले सेयर किनेको छ तिनलाई के भन्छ? एक्जिस्टिङ सेयर होल्डर। ध्यान दिनुहोस् है। जस्तो एबिसी कम्पनीको कसैलाई आइपिओ पर्यो, मलाई आइपिओ पर्यो, तपाईँलाई आइपिओ परेन। अनि तपाईँले फेरि अब त्यो मार्केटमा लिस्टेड भइसकेपछि त सेकेन्ड्री मार्केटमा पनि त सेयर किन्न पाउनुभयो नि त, मैले भन्दा धेरै किन्न पाउनुभयो तपाईँले बजार मूल्यमा। भनेको जसले यो एबिसी कम्पनीको सेयर होल्ड गरेर बसेको छ, किनेर बसेको छ, चाहे आइपिओबाट होस् चाहे सेकेन्ड्री मार्केटबाट हो, ती सेयर होल्डरलाई कम्पनीलाई पैसा चाहियो होइन? कम्पनीलाई पैसा चाहियो भने फेरि एफपिओ इस्यु गर्दा, आइपिओ इस्यु गर्दा के हुन्छ? नयाँ मान्छे यो कम्पनीमा भित्रिन सक्छन्। भनेको पहिलाका कम्पनीको राइट के हुनसक्छ? ट्रान्सफर हुन तपाईँहरूले लिन सक्नुहुन्छ होइन? त्यही भएर कम्पनीले के गर्छ? पुराना सेयर होल्डरलाई नै, जसले पहिला हाम्रो कम्पनीमा लगानी गरेको छ तिनै सेयर होल्डरलाई नै नयाँ सेयर इस्यु गर्छ, कुनै रेसियो बनाएर 2:1, 3:1 त्यहाँ हुन्छ नि। एक्जिस्टिङ सेयर होल्डरलाई नै कम्पनीले नयाँ सेयर इस्यु गर्छ भने त्यसलाई के भन्छ? Right offering. यो राइट अफरिङ किन गर्छ त? किन अरूलाई ल्याएन भन्दा त्यहाँ एक्जिस्टिङ सेयर होल्डरको के, जस्तै एउटा हाम्रो ग्रुप छ, फेरि नयाँ सेयर बाहिर मार्केटमा इस्यु गऱ्यो भने त अर्को ग्रुप आउन सक्छ, भने हाम्रो राइट उनीहरूमा खोसिन सक्छ। अब हाम्रो ग्रुप मध्येबाट कम्पनी चलाइरहौँ भने अर्को ग्रुपले पछि कम्पनी चलाउन सक्छ, सेयर डाइल्युट हुन्छ होइन? यी धेरै कारणले गर्दा कम्पनीले के गर्छ? राइट सेयर इस्यु गर्छ। यसको न्युमेरिकल लेख्ने बेलामा मैले रिजनहरू पनि होइन, त्यो इक्जाम म्याक्सिमम् सोधिरहेको छ, किन कम्पनीले राइट सेयर इस्यु गर्छ है। अनि कम्पनीले राइट सेयर इस्यु गरेपछि मार्केट प्राइस के हुन्छ त? घट्छ। र तपाईँ हामीले कम्पनीले राइट सेयर इस्यु गर्यो भने कि त राइट सेयर पर्चेस गर्नु पर्यो, नत्र भने त्यो राइट अरूलाई के गर्नु पर्यो? बेच्नु पर्यो। नत्र भने प्राइस एडजस्टमेन्ट भइसकेपछि त्यो जुन मार्केटमा प्राइस छ नि त्योभन्दा घट्छ। त्यो जसलाई आइपिओ परेको छ, अलिअलि सेयर छ, त्यो व्यक्तिहरूले के गर्नु पर्यो? तपाईँको कम्पनीले राइट सेयर इस्यु गरेको छ कि नै भनेर ख्याल गर्नु पर्यो, हेर्नु पर्यो है त। यसरी बुझ्नुभयो राइट सेयर भनेको राइट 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 होइन, कम्पनीका पुराना सेयर होल्डरले त्यो कम्पनीले सेयर इस्यु गर्यो भने त्यो सेयर किन्न पाउने राइटलाई के भन्दो रहेछ? Right offering. यसैको हामीले न्युमेरिकल पढ्ने हो। र नेक्स्ट क्लासमा अब मैले यसको के लेखाउँछु त? फर्मुला लेखाउँछु, अनि हामी के गर्छौँ? सल्भ गर्छौँ।